पठाउको अर्डर आएको छ। दिदी, तपाईँले मेरो भ्लग हेर्नुहुन्छ र?
अँ, हेर्छु नि।
आजको पठाउ गरेर चाहिँ अन गरेको छु मैले चाहिँ। सर त यसलाई उक्काइदिएँ है गाइज, म बार्साको फ्यान हो काम। सो हे गाइज, हेलो, नमस्ते, welcome to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु।
यो चाहिँ मेरो फ्री फायर आइडी के।
ए नचल्न कस्तो धेरै पछि आज भ्लगमा साइकल देखिरह होइन।
गाइज।
सो अलराइट गाइज, यो टिफिन चाहिँ है, मम्मी चाहिँ बिहान 8 बजे गाडीमा जानुहुन्छ। सधैँ चाहिँ 9:30मा बहिनी स्कुल जाँदाखेरि लिएर गइदिन्थेँ। आज हल्का तरकारी पकाउन ढिलो भएछ अनि अहिले पुऱ्याउन जाँदैछु। त चाहिँ के काम लिएर जाने?
म चाहिँ इस्माइल दाइको पछि पछि।
पुच्छर हो?
होइन, होइन।
अनि?
मेरो कपडा लिने काम छ।
आज नि छ स्कुल?
अब त नि म आज गएन कि गाइज।
लास्टै फोहोर भएको बाइक चाहिँ होइन। सो म चाहिँ अब यहाँ खाना लेग गार्डमा बाँध्दैछु। चाबी खै हो?
उफ, घाँटीमा।
अथवा पोल्यो।
यसको आवाज चाहिँ कस्तो यार, भुटुटु। ओ इस्माइल दाइ मात्रै जानुभयो।
मोबाइल धेरै नहल्ला है। बाइकको चाहिँ केम चेन गएको अनि आवाज चाहिँ के आहा के मामा ह्याप्पी तिज। को पवन दाई होला आमा। अहिले चाहिँ म र गान्टी तल गजौडेसम्म झरिरहेछौँ। यो चाहिँ बिर्ताको पुल होइन, लास्ट दामी देखे। अगाडि चाहिँ स्कुलको नाम के हो गान्टी?
श्री लक्ष्मी आधारभूत विद्यालय।
अनि यहाँ टिचरहरूको स्कुटर सबै मिसेसहरूको होला। मिसहरू राम्रो हो।
ठिकै सिधो हेऱ्यो भने मार्छ।
त्यहाँ अङ्कल आउँदैछन् त्यो है, आउँदै रोडबाटै आउँदै होला, बाटो जहाँ भेट्छ त्यहीँ है।
मोबाइल नहल्ला खासै। ए ठुल पवन, हामी चाहिँ फ्री डेलिभरी गरिरहेछौँ गाइज होइन। ए किट्टीमा त फाल्दै फाल्दै गर्छ यार। हामी चाहिँ अहिले सिस्नेरी आइपुग्यौँ होइन। यस्तो तरिकाले अगाडि गाडी छ, म मोबाइल छिटो छिटो छिटो। यहाँ अफ रोड छ कि, त्यही भएर मैले यसलाई छिटो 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 भनेको।
आयो।
सो सबैजनाले मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर राखिदिनु होला, सपोर्ट गरिदिनु होला। अगाडिबाट गोरु आयो, मलाई डर लाग्यो कि।
हेलो, नाम के हो तिम्रो? वा कुखुरा बेटे झुल्ला झुल।
ए तेरी यो बाख्राका बच्चामा। सो हाम्रो पसल चाहिँ यहीँ हो है। ए जा लिएर जा, सँगसँगै ब्लग गर्दै लिएर जा।
लाउनु ठुलो मम्मी।
बल्ल लिएर आइपुग्नु भयो। ए ओहो, अझ तँ पनि यहाँ मैले लिएर आएर देखाएर।
मम्मीको पसल भनेर देखा।
ओके, ठुलो मम्मीको पसल यसो किन्न आउन लगाइछ होइन।
लोकेसन गजौडे गाइज है। So alright guys, gear change हान्न पर्ने भयो यार, दुई गियर हान्नु भ्याएन कि। यस्तो गऱ्यो होइन, तरिकाले गाडी दिन्छ।
उसलाई खस्ला।
तर धन्नै खसिसकेको थिएँ कि, त्यो भाइब्रेसनले तल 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 गरिदिँदो रहेछ। क्यामेरा आफूतिर गर्दा कस्तो मजा आयो। कहाँसम्म भाउजू? ओहो हिँडेरै यहाँ गजौडेसम्म। जा तेरो काम गर, भ्लग गरेर आइज।
इस्माइल दाइले छोडिदियो गाइज, भागिदियो। टक्क गाइज, म चाहिँ सामान लिन जाँदैछु। यही हो गाइज, यो टक्क।
छोड त यसलाई उक्काइदिएँ है गाइज, म बार्साको फ्यान हो, कहाँ मोटरी टालिरह होइन। सेम पारिदिउँ न। कसको फ्यान हो त? बार्साको कि मड्रिडको?
बार्सा। ल तपाईँको नत्र छोडेर गइहाल्नुहुन्छ।
ये ये यसलाई केही थाहा नै छैन कि बार्सा भनेको के हो, मड्रिड भनेको के हो भन्ने। आ त त त त त त त कसम यस्तो पोल्या कि होइन, तमी कुरा नगर हो। बल्ल अलिअलि हावा आएपछि चाहिँ ठिक भयो। अनि दिउँसो पार्टी हानिदिउँला बरु।
मसँग त सुटको नाम केही छैन।
भाडा नि
छैन।
जर भाइ जर जर जर
भयो भयो
बडा हरामी हो बेटा।
जर।
भयो के भयो?
भाँडै होइन भन्छस् त मैले भात खाने हो अहिले, घर गएर भाँडा माझ्न लाउँछु तँलाई पक। स्कुल किन नगएको रे आज त?
यत्तिकै झ्याउलाएर।
यसले अहिले मलाई भनेको गाइज होइन, तिजको भोलिबाट बिदा अरे अनि होमवर्क दिन्छ भनेर नगएको अरे।
अबे साले।
होमवर्क दिन्छ भनेर स्कुल नजाने रे। तँलाई ए उत्तम दाइ।
कलेजबाट यहाँलाई कति लिनुहुन्छ नि?
कसलाई हो?
दिदीलाई।
कलेज गएर आउने हो?
है कति 200 रुपियाँ लाग्छ।
कहाँ 200ले हुन्छ भने 200 त तेलै लाग्छ अरे यार।
होइन कि अटो कुरेर बसिरहन अन्त आउँथ्यो भनेर हो कि।
पेट्रोल खर्च रहेछ अलिअलि, मलाई खाजा खर्च दिन्न भइहाल्यो नि।
कति दिन्छ नि भन न, दिइहाल्छ नि त्यो त बिचरा त्यो।
300 रुपियाँ भनिदिनु न, के भन्नुहुन्छ? 300। अटोले कति लिन्छ त्यहाँबाट यहाँको?
अटोले कति?
500 लेख्दैला नि त अटोले।
मलाई 1 लिटर त पेट्रोलै लाग्छ, 100 रुपियाँ चाहिँ खाजा खान दिनु भयो। दमौली गएको यहीँबाट 600 700 लिइदिँदो रहेछन् अरू अरू। पठाउको अर्डर आएको छ।
A few moments later.
So alright guys, अहिले चाहिँ 11:32 भएछ है। अनि म चाहिँ अब यहाँबाट घरबाट लाइसेन्सहरू हेलमेटहरू लिएर निस्किएँ। सो थोरै थोरै भ्लग गर्छु, हेर्दै जानु, रमाइलो हुनेवाला छ।
Then it's your chance to be ruthless. Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead.
कति भयो कति भयो भाइ?
मैले ल्याइदिन्छु।
होइन पर्दैन पर्दैन।
मैले ल्याइदिन्छु कि।
पर्दैन क्या।
ल
पर्दैन।
हेर त भान्जाले के भने,
लाउनु यो उता हालेर जानु।
केमा हालेर लाइन्छ नि अनि यो केरा। दिदी तपाईँले मेरो भ्लग हेर्नुहुन्छ र?
हेर्छु नि। अहिले पनि बनिसक्यो?
अँ बनाएको कि उता कलेजको चाहिँ बनाउन पाएन, अब अहिले यहाँ फाइनली बिर्ता आइसक्यौँ हामी चाहिँ। धन्यवाद। बाख्रा पुगाउने होइन?
आफू गाउनु ल्याउँछु।
ल ल आइज, म चाहिँ त्यही घरतिर हुन्छु। भान्जा बाई।
बाबु गएन है।
ल ल ल। So guys, let's go. Alright, so bike नै पार्क भइसक्यो अनि म चाहिँ अब निस्किन पर्ने हुन्छ, घर गएर खाना खानै छ। अनि मलाई हेर्नु नि यहाँ टिप्स हो यो। उत्तम भाइले हिजो गोठालोमा हाम्रो घर त ए केरै केरा खा भनिरहेको थियो, अनि त्यही भएर दियो होला अहिले। सो यहाँसम्म भिडियो चाहिँ हेर्नुभयो होइन, बट पठाउ गरेर चाहिँ कति अर्न गरेँ त खास वास्तवमा भनेर तपाईँहरू सोचिरहनु भयो होला। सो जस्ट यति हो होइन, आजको पठाउ गरेर चाहिँ 300 रुपियाँ अर्न गरेको छु मैले चाहिँ। सो अब चाहिँ खाना खान्छु अनि एन्ड म चाहिँ अहिले अब गोठालो जाँदैछु। मेरो भिडियो मनपर्छ हेर्न भने चाहिँ please don't forget to subscribe अनि बेल आइकन अलमा प्रेस गर्नु होला। ए बाख्रा सबै यहाँ चाहिँ 1 2 3 4 डड्डी यहाँ घाँसमा चरिरहेको रहेछ। सो अलराइट गाइज, अहिले चाहिँ दिउँसोको 2 बजेर 22 मिनट गइसक्यो। सो बाख्रा चाहिँ यहीँ चरिरह अनि म चाहिँ भिडियो एडिट गरेर बसिरहेको छु। अनि चस्मा यो चाहिँ स्टाइल है त। सो म चाहिँ पठाउ गर्छु होइन, अनि पठाउ गर्दाखेरि चाहिँ कति रुपियाँ लिने के गर्ने भन्ने कुरा कुनै आइडिया नै छैन। अनि यसको चाहिँ एउटा फिक्स क्यालकुलेसन राख्न पर्ने जस्तो लाग्यो मलाई चाहिँ होइन। अनि मैले चाहिँ यसो सोच्दाखेरि चाहिँ 1 किलोमिटर बराबर तपाईँको 30 रुपियाँ लियो भने चाहिँ अब बिर्तादेखि दमौली भनेको 20 किलोमिटर छ, 20 किलोमिटरमा मलाई 600 आउँछ होइन। अनि 600 मध्येबाट 300 350को तेल लाग्छ। अब अपडाउन हान्न पऱ्यो नि त, अनि त्यो हुँदाखेरि 350को तेल लाग्छ अनि 250 जति मलाई अर्निङ हुन पऱ्यो क्या, किनकि बाइकको मेन्टेनेन्स प्लस मेरो पर्सनल टाइम अनि यताउता हुन्छ नि त। त्यो चाहिँ ठिक्क जस्तो लाग्यो 1 किलोमिटरको 30 रुपियाँ। सो तपाईँहरूलाई चाहिँ मेरो यो क्यालकुलेसन कस्तो लाग्यो कमेन्टमा सजेस्ट गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ बाख्रा यहाँ खेतमा आएर अनि खेतको साइड साइडमा चरिरह होइन, धान चाहिँ खाएन। So alright guys, let me show you है। मैले चाहिँ यहाँ ढडिया थापेको थिएँ अनि यो चाहिँ लगभग 2 दिनभन्दा बढी भइसक्यो ढडिया थापेको। हिजो मैले चेक गरेको थिएँ 4-5वटा मात्र माछा परेको थियो अनि त्यसपछि चाहिँ मैले हेरेको पनि थिइनँ। सो अब भ्लगमै देखाइदिन्छु तपाईँहरूलाई माछा परे परे छैन। अहिले माछा पर्ने सिजन केही छैन होइन, अनि त्यही भएर म चाहिँ पुरा ढुङ्गाले मात्र मिलाएर थाप्दै थिएँ, पाती साती केही नहालिकन। देख्नुभयो माछा हिजो 5वटा परेको थियो यार, आज त्यही छैन क्या, गङ्गटा छिर्या रहेछ मासलाई।
सो माछा चाहिँ जम्मा 4-5वटै छ हिजोको जति नै होइन। अब चाहिँ म थाप्दिनँ, यसलाई घर लिएर गएर सुकाएर राखिदिन्छु। सो घाँटीमा यस्तो पोलिरह नि यो घाउले गर्दाखेरि होइन, के भएर भयो भन्ने पनि थाहा नै छैन। अस्ति फ्राइडेबाट हो, हेर्नु न आम्मा। मेरो फोनमा चाहिँ चार्ज सकिसक्यो। सो एज अलवेज अब चाहिँ म घर जान्छु, बाख्रा बान्छु, खाजा खान्छु, बल खेल्न जान्छु, आउँछु, सुत्छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला है। सो यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय Nepal, signing off, peace out, good night, bye bye, bye bye.